तपाईहरू अहिले हेर्दै हुनुहुन्छ समाचारपार्टी.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नुहोला।
दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.कममा सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। दर्शक महानुभाव, आज मिति विक्रमसम्म 2077 साल असोजको 7 गते भइसकेको छ र आजका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, मुख्य समाचार सुरु गरौँ कोरोना अपडेटको विषयबाट। पछिल्लो 24 घण्टामा नेपालमा 1356 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 11,154 जनाको PCR परीक्षण गर्दा 1356 जनामा संक्रमण देखिएको हो। अब नेपालमा कुल कोरोना संक्रमितको संख्या 66,632 पुगेको छ। सक्रिय संक्रमितको संख्या भने 18,142 रहेको छ। कोरोना भाइरस संक्रमण निको भएर पछिल्लो 24 घण्टामा 823 जना डिस्चार्ज भएका छन्। यससँगै कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 48,061 रहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्र 647 जना संक्रमित भेटिएका छन्। काठमाडौँमा 511, भक्तपुरमा 63 र ललितपुरमा 73 जना कोरोना संक्रमित भेटिएका छन्। सुनसरीमा 77 जना, रूपन्देहीमा 74 जना, बाँकेमा 58, मोरङमा 57, सुर्खेतमा 44, सिराहामा 33 जना, काभ्रेमा 30 जना, बर्दियामा 27 जना, तनहुँ र रुकुम पूर्वमा 25-25 जना संक्रमित भेटिएका छन्। त्यस्तै चितवनमा 22 जना, झापामा 20, कपिलवस्तु र दाङमा 19-19 जना, बागलुङमा 16 जना, बारा, कास्की र रोल्पामा 15-15 जना, धनुषा र पर्सामा 11-11 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै रामेछापमा 9 जना, सप्तरी, मकवानपुर, नवलपरासी, पाल्पा र प्युठानमा 8-8 जना, लमजुङमा 6 जना, सङ्खुवासभा, रौतहट, दोलखा र स्याङ्जामा 4-4 जना, धादिङ र पर्वतमा 3-3 जना, भोजपुर, सिन्धुपाल्चोक, सिन्धुली, गोर्खा, अर्घखाँची र गुल्मीमा 2-2 जना संक्रमित भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै उदयपुर, तेह्रथुम, धनकुटा, सर्लाही, नुवाकोट, दैलेख र कञ्चनपुरमा 1-1 जना संक्रमित भेटिएका छन्। दर्शक महानुभाव, पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। डल्लु काठमाडौँका 50 वर्षीय पुरुषको ग्रान्डी अस्पतालमा सोमबार मृत्यु भएको हो। श्वास प्रश्वासमा समस्या भएर 27 भदौमा अस्पताल भर्ना हुनुभएका उहाँलाई कोरोना संक्रमण भएको 28 गते पुष्टि भएको थियो। उहाँ उच्च रक्तचाप र मधुमेहका बिरामी हुनुहुन्थ्यो। त्यस्तै पनौते काभ्रेकी 50 वर्षीय महिलाको सोमबार धुलीखेल अस्पतालमा मृत्यु भएको छ। त्यस्तै गरी 28 गते अस्पताल भर्ना हुनुभएकी उहाँको पेटको क्यान्सरबाट पीडित हुनुहुन्थ्यो। यससँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 429 पुगेको जनाइएको छ। दर्शक महानुभाव, केन्द्रीय कारागारको भद्र ब्लकमा जेल जीवन बिताइरहेका रामलखन जयसवाललाई शनिबार राति 9:45 बजे एक्कासी श्वास फेर्न समस्या भयो। नाइकेले खबर गरेपछि प्रशासनले वीर अस्पताल पुर्यायो। पार्किन्सन, शरीर काम्ने नशा सम्बन्धी एक प्रकारको रोगबाट लामो समयदेखि ग्रसित जयसवाललाई चिकित्सकले मृत घोषित गरे। कारागारमा ठूलो संख्यामा कैदीबन्दीमा कोरोना भाइरसको संक्रमण देखिएकाले अस्पतालले PCR परीक्षण पनि गर्यो। PCR परीक्षण रिपोर्ट सोमबार पोजिटिभ आएको केन्द्रीय कारागारका जेलर लक्ष्मीप्रसाद बास्कोटा बताउनुहुन्छ। त्यसपछि प्रशासनले रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 5 मा रहेको परिवारलाई खबर गर्यो। भैरहवाबाट जयसवालकी पत्नी, छोरी वीर अस्पताल आइपुगे, तर जयसवाललाई कोरोना पुष्टि भइसकेकाले अस्पताल प्रशासनले परिवारका सदस्यहरूलाई शव हेर्न दिएन। छोरी जबरजस्ती शवगृहमा प्रवेश गर्दा शवमा फोकाहरू देखिए, आँखा छेउ रगत पनि देखियो। यसलाई परिवारले शङ्कास्पद मानेको छ। मृतकका दाजु गोपालले भनेका छन्, शव हेर्न समेत नदिन खोजिएको थियो, तर छोरीले कसो कसो गरेर शव हेर्दा अपत्यारिलो घटना देखियो। मृतककी छोरीले शवको दृश्य मोबाइलमा पनि कैद गरेकी छिन्। परिवारले अहिले पोस्टमार्टम नगरी शव उठाउन नदिने अडान लिएको गोपाल बताउनुहुन्छ। वीर अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीले भने जयसवालको शव धेरै दिन राखिएकाले गलेर यस्तो देखिएको बताउनुहुन्छ। अस्पतालमा ल्याउँदै मृत्यु भइसकेको घटना हो, यहाँ घोषणा गरिएको थियो। उहाँले भन्नुभएको छ, 3 दिन भइसकेकाले शरीर डिकम्पोज हुन सुरु भएको हो, छोपेर मात्र राखेकाले रगत आउने भएको हो। उहाँका अनुसार शवलाई प्रिजर्भ संरक्षण गरेर राख्ने ठाउँ नभएकाले त्यत्तिकै छोपेर राखिएको थियो। कारागार व्यवस्थापन विभागका महानिर्देशक द्रोण पोखरेलले पनि घटनामा शङ्का गर्नुपर्ने आधार नभएको बताउनुहुन्छ। उहाँको उपचारमा अहिलेसम्म 5 लाख रुपियाँभन्दा बढी सरकारी रकम खर्च भइसकेको छ। पोखरेलले भन्नुभएको छ, पछिल्लो पटक पनि उहाँलाई समस्या देखिएपछि तत्काल अस्पताल लगिएको देखिन्छ। यद्यपि परिवारलाई चित्त नबुझे थप छानबिनको बाटो समेत रहेको उहाँले बताउनुभयो। पूर्व वडाध्यक्ष समेत रहनुभएका जयसवाल 29 वैशाख 2069 सालदेखि कैद जीवन बिताइरहनु भएको थियो। अझै 11 वर्ष सजाय भुक्तान गर्न बाँकी रहेको बास्कोटा बताउनुहुन्छ। केन्द्रीय कारागारका जेलर बास्कोटाका अनुसार जयसवाल पहिले भैरवा कारागारमा हुनुहुन्थ्यो। उपचारका लागि समस्या भएपछि केन्द्रीय कारागारमा सरुवा गरिएको थियो। केन्द्रीय कारागारमा कैदीबन्दीको उपचारका लागि छुट्टै अस्पताल छ। त्यहाँ उपचार सम्भव नभए अन्य सरकारी अस्पताल पनि लैजाने गरिएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। सरकारले लामो दूरीमा सवारी सार्वजनिक सवारी मार्फत यात्रा गर्ने यात्रुलाई खाजा खाना प्याकिङ गरेर बोक्न आग्रह गरेको छ। होटलहरूमा खाना र खाजा खाँदा कोरोना संक्रमण हुने जोखिम रहेकाले लामो दूरीको यात्रामा हिँड्दा सकेसम्म आफै घरमा प्याकिङ गरेको खाद्यवस्तु बोक्न यातायात व्यवस्था विभागले आग्रह गरेको छ। सवारीमा चढ्दा वा झर्दा अन्यबाट कोरोना सर्ने र फैलने जोखिम हुने भएकाले घरबाटै प्याकिङ गरिएका खाना खाजा साथमै बोक्न अनुरोध गरिएको विभागका प्रवक्ता लोकनाथ भूषालले जानकारी दिनुभयो। विभागले अत्यावश्यक काम परेमा मात्रै यात्रा गर्न पनि सुझाएको छ। विभागले सडक आसपासका होटल तथा रेस्टुरेन्टलाई पनि स्वच्छ खाना खाजा प्याकिङ गरेर बिक्री गर्ने प्रबन्ध गर्न आग्रह गरेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको जारी सचिवालय बैठकमा नेताहरूले मन्त्री हेरफेर र संवैधानिक अङ्गका नियुक्तिका विषयमा चासो राखेका छन्। मंगलबार बसेको सचिवालय बैठकले चाँडो संवैधानिक परिषदको बैठक राखेर विभिन्न संवैधानिक अङ्गहरूमा पदपूर्ति गर्न प्रधानमन्त्रीलाई आग्रह गरेको छ। बैठकले चाँडै आयोगहरूलाई पूर्णता दिन प्रधानमन्त्रीलाई भनेको छ। मंगलबारको बैठकले संवैधानिक परिषदको बैठक राख्न र पदपूर्ति प्रक्रिया अगाडि बढाउन आग्रह गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले सञ्चारकर्मीहरूलाई बताउनु भएको छ। हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका विभिन्न संवैधानिक अङ्गहरूमा 40 भन्दा बढी पदाधिकारीहरू रिक्त रहेका छन्। महिला आयोग, दलित आयोग, आदिवासी जनजाति आयोग लगायत संविधानले परिकल्पना गरेका विभिन्न आयोगहरू खाली रहेका छन्। मुस्लिम आयोग, वित्त आयोग लगायतका आयोगले पूर्णता पाउन सकेको छैन। अख्तियारमा प्रमुख सहित पनि 3 पदाधिकारी रिक्त रहेका छन्। जननिर्वाचित सरकार गठन भएको 2.5 वर्ष पुग्दा पनि संवैधानिक अङ्गले पूर्णता नपाएको भन्दै सरकारको आलोचना भइरहेका बेला मंगलबार बसेको नेकपा सचिवालय बैठकले प्रधानमन्त्री ओलीलाई चाँडो संवैधानिक परिषदको बैठक राख्न भनेको हो। विपक्षी दलको नेता समेत रहने संवैधानिक परिषदको सिफारिसका आधारमा आयोगका पदाधिकारीहरू चयन हुने संवैधानिक प्रावधान छ। विभिन्न आयोगमा रिक्त रहेका 42 भन्दा बढी पदाधिकारी मध्ये कुन आयोगमा के कस्तो रिक्तता छ भन्ने बारे सूचना बनाएर आयोगहरूलाई पूर्णता दिने प्रक्रिया अगाडि बढाउनु पर्ने बैठकको निष्कर्ष रहेको एक नेताले बताउनुभयो। त्यस्तै गरी संवैधानिक अङ्गमा कसलाई नियुक्त गर्ने भनेर व्यक्तिका बारेमा नेकपा सचिवालयले कुनै छलफल नगरेको ती नेताले बताउनु भएको छ। मन्त्रीहरू हेरफेर र संवैधानिक अङ्गका नियुक्तिबारे पार्टीको बैठकमा छलफल हुँदा प्रधानमन्त्रीय पद्धतिमाथि दलीय हस्तक्षेप ठहरिने भन्दै कतिपयले आलोचना गर्न थालेका छन्। तर नेकपाका नेताहरू भने पार्टीको बैठकमा व्यक्तिका विषयमा छलफल नभएको दावी गर्छन्। त्यसो त आइतबार पेरिस टाढामा बसेको नेकपाको सचिवालय बैठकले मन्त्रीहरू हेरफेर गर्ने सैद्धान्तिक सहमति भने जनाएको स्रोतले बताएको छ। मन्त्रीहरू हेरफेर गर्ने पार्टीको बैठकमा भएको निर्णयले ओली सरकारका प्राय सबै मन्त्रीहरू अघोषित रूपमा काम चलाउ जस्तै परिणत भएका छन्। कतिपय मन्त्रीले त दशैं अघि नै सरकारी निवास छाड्नुपर्ने सम्भावना रहेको भन्दै आफ्नो निजी आवासको मर्मत समेत थालिसकेका छन्। नेकपा सचिवालयका नेताहरू दशैं अघि नै मन्त्रीहरू हेरफेर हुन सक्ने बताउँछन्। यद्यपि आइतबार पेरिस टाढामा भएको छलफल अपुरो रहेको स्रोतले बताएको छ। कुन मन्त्रीलाई हटाउने र कसलाई राख्ने भन्ने व्यक्तिका विषयमा छलफल भएको छैन। एक सचिवालय सदस्यले भन्नुभयो, कसरी फेरबदल गर्ने भनेर सैद्धान्तिक छलफल मात्र भएको हो र यसमा प्रधानमन्त्रीले सुझावहरू माग्नु भएको हो। सचिवालय बैठकमा नेता वामदेव गौतमले आफूलाई मन्त्री बनाउने नबनाउने बारे पार्टीले नै निर्णय गरोस् भन्नुभएको छ। तर संविधानको गलत व्याख्या गर्न नपाइने आइतबार पेरिस टाढामा बसेको बैठकमा नेता गौतमले बताउनु भएको थियो। यसैबीच मंगलबार बालुवाटारमा बसेको बैठकले सांगठनिक एकताका बाँकी कामलाई पूरा गर्न आवश्यक प्रस्ताव ल्याउन पार्टी अध्यक्ष र महासचिवलाई 10 दिनको समय दिएको छ। त्यसपछि सचिवालय बैठकमा अध्यक्ष र महासचिवले ल्याएको प्रस्तावमाथि छलफल हुनेछ। तर अन्य विषयमा छलफल गर्न केही दिनभित्रै अर्को बैठक बस्ने नेकपा नेताले जानकारी दिएका छन्। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। शिक्षा मन्त्रालयले लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको नयाँ नक्सा राखेर प्रकाशनमा ल्याएको नेपालको भूभाग र सीमा सम्बन्धी सो अध्याय सामग्री पुस्तक हालका लागि वितरण नगर्न सरकारले निर्देशन दिएको छ। पाठ्यक्रम विकास केन्द्रले प्रकाशन गरेको पुस्तकका शब्दहरू कूटनीतिक मान्यता अनुसार नभएको र थपिएको भूभाग अनुसार क्षेत्रफल लगायतका अन्य कुरा पनि नमिलेको टिप्पणी सम्बन्धित मन्त्रालयबाट भएपछि तत्काल उक्त पुस्तक बजारमा नल्याउन सरकारले निर्देशन दिएको ऊर्जा मन्त्री वर्षमान पुनले जानकारी दिनुभयो। नेपालको नयाँ क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर छ। लिम्पियाधुरा लगायतका क्षेत्र समेटेर सरकारले जेठ 7 गते नयाँ नक्सा जारी गर्नु अघि नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर मात्र थियो। पुस्तकमा उल्लेखित विवरणलाई लिएर परराष्ट्र मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले आपत्ति जनाएका छन्। उहाँका अनुसार सम्बन्धित मन्त्रालय बीच संयुक्त रूपमा गृह कार्य गरेर मात्र पुस्तक बजारमा ल्याउन निर्देशन दिइएको छ। पाठ्यक्रम विकास केन्द्रका अनुसार हालसम्म उक्त पुस्तक 500 प्रति छापिएको छ। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको निर्देशनमा केन्द्रले कक्षा 9 देखिका विद्यार्थीलाई सो अध्ययन गराउने उद्देश्यले पुस्तक छपाई गरेको बताउनुभयो। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। चिकित्सा शिक्षा क्षेत्र सुधारको माग राखेर अनसन र डाक्टर गोविन्द केसीलाई प्रहरीले गरेको ज्यादती र दुर्व्यवहारको सर्वत्र निन्दा र आलोचना भएको छ। जुम्लामा अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रन थालेपछि उहाँलाई मंगलबार विमान मार्फत काठमाडौँ लगिएको थियो। आफू शिक्षण अस्पतालमा जाने बताउँदा बताउँदै उहाँलाई प्रहरीले जबरजस्ती ट्रमा सेन्टर लगेपछि डाक्टर केसी त्यहाँ ओर्लन नमानेपछि प्रहरीले एम्बुलेन्सभित्रैबाट जबरजस्ती गरेर बाहिर निकालेको थियो। विमानस्थलबाट जबरजस्ती ट्रमा सेन्टरमा लगेर एम्बुलेन्सबाट झार्न खोज्दा प्रहरीले डाक्टर केसीमाथि गरिएको ज्यादती भिडियो सार्वजनिक भएपछि सरकारको निन्दा। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले अनसन र डाक्टर केसीमाथि सरकारले गरेको हरकतको व्यवहारको आलोचना गर्दै लेख्नु भएको छ, यो राजाको निरङ्कुश पञ्चायत शासन हो कि ओलीको कम्युनिस्ट शासन हो? #सेभ डाक्टर केसी लेख्दै भट्टराईले ट्विटरमा लेख्नु भएको छ, डाक्टर केसीका जनपक्षीय माग पूरा गर्न नसके कमसेकम सत्याग्रहीलाई सम्मान गर्न त सिक भनेर लेख्नु भएको छ। स्वास्थ्य क्षेत्र सुधारका निम्ति डाक्टर केसीले मात्र लड्नुपर्ने स्थितिको अन्त्य गरौँ पनि उहाँले लेख्नु भएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला दर्शक महानुभाव। र आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारले सुरक्षण मुद्रण सेक्युरिटी प्रिन्टिङ स्थापना प्रक्रिया अन्यौलमा परेपछि विद्युतीय राहदानी ई पासपोर्ट छपाईका लागि गत फागुन 19 गते दोस्रो पटक आह्वान गरेको टेन्डर पनि रद्द गरेको छ। यसपटक टेन्डरमा सहभागी कम्पनीहरूले तोकिएको योग्यता पेश गर्न नसकेको सरकारको भनाइ छ। 20 लाख ई पासपोर्ट छाप्ने टेन्डरमा जर्मनीका म्युलबाउर आइडी सर्भिस GmbH, फ्रान्सको IDEMI identity and security, अमेरिकाको HID global र चीनको एसिनो कर्पोरेसन प्रतिस्पर्धी थिए। IDMIले $2,65,90,000, HID ग्लोबलले $2,92,90,000, एसिनो कर्पोरेसनले $3,26,50,000 र मुयलबाउर आइडी सर्भिसेज GmbHले $3,93,20,000 ठेक्का हालेका थिए। राहदानी विभागका महानिर्देशक रामकाजी खड्काका अनुसार सबै कम्पनीले कुनै न कुनै आवश्यक कागजात पेश नगरेकाले बोलपत्र मूल्याङ्कन समितिले रद्द गर्न सिफारिस गरेको थियो। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। आउँदो केही दिन अझै देशभर वर्षातको सम्भावना देखिएको छ। हाल देशभर सामान्यदेखि पूर्ण बदली रही देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उत्तर पूर्व बङ्गालको खाडीमा विकसित भएको जलवायुको प्रभावले अबको 4-5 दिन देशका केही स्थानमा यसरी नै भारी वर्षा हुने पूर्वानुमान गरिएको छ। कतिपय ठाउँमा हावाहुरी र चट्याङ समेत पर्ने बताइएको छ। दर्शक महानुभाव, हामीले प्रस्तुत गरेका समाचारहरू तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो यो मेहनतका लागि एउटा सानो लाइक अवश्य गरिदिनुहोला। पल पलका न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। अहिलेका लागि मलाई बिदा दिनुहोस्। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।